हेलो साथीहरू, नमस्ते जोडले। अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। हामी चाहिँ फेरि पनि यहाँ घर भन्न आएको छ। हामी चाहिँ फेरि पनि यहाँ मन्दिरमा चाहिँ आइपुगेका छौँ। आज चाहिँ हो सप्ताह पुजाको चाहिँ छैटौँ दिन। आज चाहिँ छैटौँ दिन हो। भोलि पर्सि चाहिँ अब सबै चौरासी पूजा, सप्ताह पूजा चाहिँ अब समाप्त हुनेछ। यस्तो छ हालत जाडोमा। अप्ठ्यारो भयो, म लिउँ। यहाँ भिडियो गरिदिनु ल भनेर कि। टिक्की।
लगाइदिन्छ भने पहिला नि लगाइदिनु।
पहेँलो नि त्यही माथि, रातो माथि। दुई ठाउँमा लगायो भने त जस्तो।
ल ल लगाऊ बाबु।
ल, हामी चाहिँ यहाँ बिहान बिहान आएर पण्डित बाजेको हातबाट, सानो पण्डित बाजेको हातबाट टिका लाउँदैछौँ।
को चाहिँ लाएको टिकी यता हेरौँ त, होइन? आच्चेले बाबुले त फाल्यो बाबु।
ल। नमस्ते बजाए।
माथि गएर नि यता आउने नै हो कि?
माथि डुल्ने ठाउँ छ, माथि जान्छु।
लैदिन्छन् के माथि त म लैदिन्छ।
हस् हस्। यहाँ चाहिँ मौसी आयो।
लाने हो।
भो, म त लाउँदिनँ, लाउने बानी हराएर अहिले त लायो भने त उकुस मुकुस पो हुन्छ है। मास्क के लाउने बानी हराएर अहिले लायो भने त उकुस मुकुस, सास फेर्न गाह्रो भए जस्तो हुने। यहाँ चाहिँ आलु काट्दै हुनुहुन्छ। चिया खाने? चिया लगाइदिउँ।
यो
बल्ल साथी पाएको यसलाई। मेरो बाबुलाई चाहिँ आज खेल्ने साथी पाएको छ। ल, ऊ त कालो झोला हौ।
राखेको ठाउँमा राख। यो झोला नि त्यहीँ राख।
ऊ त कालो झोला छ ऊ त।
जति।
फेरि एकचोटि।
हस् ल।
शिव भगवानको हिमालयबाट के अरे साक्षात् महादेव आउनुभएको छ।
महादेव हो र शिवजी प्रकट हुनु।
ए, शिवजी एउटै त हो नि, शिवजी र महादेव होइन?
ल, हाम्रो भाइको आज सप्ताहको आज छैटौँ दिनको पूजामा नानीहरू, आमाहरू, हाम्रो नजिकको आमाहरूले यहाँ सब्जी केलाउँदै हुनुहुन्छ। तपाईँले पनि सब्जी केलाउँदै हुनुहुन्छ या? ल। आजको खाना बनाउने ग्रुपहरूको आज खाना बन्दैछ यहाँ रे। ल, र सतुवा दिनको बिहानको खाना बन्दैछ है। ल हवस्।
अहिले चाहिँ आलु खाने ब्रेक भएछ, आलु फ्राई चिप्स, आलु चिप्स। भर्खर खाइयो अघि, अहिले एकछिनमा खाने। ल अब चाहिँ पुरी बेल्ने पालो आयो। ओइ बाबु पख पख पख, म तल हुन्छ है दिदी, म तल हुन्छ है।
मृत्यु हुँदा दिनसम्म पनि भागवत सुन, भागवत पढ। त्यस कारणले हाम्रा सनातन धर्ममा सनातन शास्त्रहरूका 18 महापुराणहरू छन्, यी सबै हामीहरूलाई दिशा निर्देश यो बाटो हिँड, यो वस्तु खाऊ।
अलि राम्ररी देखिएन, बल्ल देखियो। यसै प्रसादहरू।
श्रद्धालु भक्तजनहरू, अनन्त कोटि ब्रह्माण्ड नायक, अनन्त कोटि ब्रह्माण्ड पालक, अनन्त कोटि ब्रह्माण्डका प्रकाशक, अनन्त कोटि ब्रह्माण्डका चालक र अनन्त कोटि प्राणीहरूका हृदयभूत भगवान परब्रह्म परमात्मा प्रभु सच्चिदानन्द अद्वैत अविच्छिन्न अभेद्य अक्षर अच्युत आनन्द कन्द भगवान परब्रह्म परमात्मा प्रभुका पावन गुणानुवादका विषयमा आज यो पावन भूमि श्वेता गण्डकीको सामिप्यमा रहेको चिप्टे ढुङ्गाको सर्वेश्वर महादेव मन्दिरको प्राङ्गणमा गर्ग गोत्रीय दिलजमती अमरबहादुर गौमाया बाबुराम बेलबहादुर गोविन्द दिलबहादुर दिलमाया लक्ष्मी वीरबहादुर अनकुमारी नौमती मोहन धनीराम चक्रबहादुर दिलकुमारी यी गर्ग गोत्रीय बन्धुहरूद्वारा आफ्ना मातृपक्षका पितृपक्षका ज्ञात अज्ञात दिवंगत भएका समस्त पितृहरूको सद्गति प्राप्तिका लागि र आत्मकल्याणका लागि, साथै यो गर्ग गोत्रको यो परिवार, यो वंशको वृक्ष, वंश वृक्ष सुदृढ र अत्यन्त उत्श्रेष्ठ हुँदै जाओस्।
हजुर।
यस वंशका सन्ततिहरू धार्मिक भगवत प्रेमी हुँदै जाउन्, सत्सन्ततिहरू जन्मिरहुन् र सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको सद्गति प्राप्त होस् र आत्मकल्याण होस् भन्ने उद्देश्य लिएर आयोजना गरिएको यो श्रीमद्भागवत महापुराण 7 दिने ज्ञान महायज्ञको आज हामी छैटौं दिनमा प्रवेश गरेका छौँ। श्रद्धालु भक्तजनहरू, यस यज्ञमा वरण भएका विद्वान गुरुहरू, अन्य गुरुहरूद्वारा प्रातःकालदेखि नै सुप्रभात, स्वस्ति वाचन र मण्डपस्थ देवताहरूको विधिवत पूजा अर्चनाका साथसाथै रुद्राभिषेक अनि वैश्वानर भगवानको प्रीतिको लागि दैनिक हवन, शुक्ल यजुर्वेद पाठ, विष्णु सहस्रनाम, गणेश सहस्रनाम, गीता आदिको पाठ, पितृउद्धारक ग्रन्थको पाठ पारायणको सितै यो यज्ञ चाहिँ प्रारम्भदेखि सम्पन्न प्रतिदिन भइरहेको छ। र
उठ्यो उठ्यो। अब बस्नै नमान्ने अब। कहाँ हिँडेको? हँ? यो टोली कहाँ हिँडेछ? यो कहाँ हिँडेको? अहिले म चाहिँ भुङ्ग लड्ला नि पछाडि भिडियोको। दुम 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 दुम। हामी चाहिँ यहाँ बाहिर एकदम बाजा बजेर हल्ला खल्ला भएको छ के, अनि के को बाजा रहेछ भनेर यसो हेर्नलाई बाहिर निस्केको। भित्र पूजा त भइ नै रहेको छ होइन। यहाँ नि लाखे नाचे जस्तै गरेछ क्या यहाँ, बाजाहरू एकदम ट्याट्या ट्याट्या बजेको सुनेर निस्केको हेर्नलाई।
बाजा बजाएको त
लाखे के को उपलक्ष्यमा लाखे हो कि के हो? जाऊँ अगाडि गएर हेरौँ त, अगाडि अगाडि हेरौँ त। आज के को र्याली रहेछ के रहेछ थाहा भएन हजुर, हेर्नु होला। त्यही पनि गाडीले छेक्यो ऊ पर। के को र्याली रहेछ? निम्तिलाई लिएर जाला है फेरि, लाखेले निम्तिलाई लैजाला। आऊ आऊ हो बाबु, हेर त, आऊ आऊ भुमभुममा बसेछ।
आज के होला?
खै I don't know.
यहाँ ज्याकेट पनि भरेछ, जाडो हुन्छ
ज्याकेट नि लगाएर भुमभुममा बसेछ।
अनि एरिक घुम्न जाने भएर भनेछ, अनि फेरि जाडो हुन्छ पनि भनेर भन्दैछ।
यसले त आऊ आऊ ल जाऊँ
तिमी को हौ भनेर राजाले सोध्छन् भगवानलाई।
जाऊँ माथि जाऊँ है,
भगवानले भन्नुहुन्छ, म त हुन्छन्।
माथि हेर्नु।
कसैले वसुदेवको छोरो भनेर वासुदेव पनि भन्छन्, कसैले कृष्ण पनि भन्छन्।
एउटी रानीबाट 10वटा सन्तान छोरा छोरा जन्माइदिनु भयो। कसैको 5वटा, कसैका 7वटा, कसैका 10वटा भयो भने त्यसका धेरै मेरा थोरै, त्यसको जति मलाई पनि चाहिन्छ भन्ला भनेर सबलाई बराबर, सबलाई 10-10वटा सन्तान भगवानले बनाइदिनु भयो। 10वटा सन्तान भनेको के हुन्? मन भनेको कृष्ण नै हो, मन भनेको भगवान नै हो। प्रत्येक जीवसँग 10वटा सन्तान फेरि गर्ने त्यति रानीसित भगवानको सम्बन्ध भयो होइन, साक्षात प्रकृति परमेश्वरीसँग भगवानको सम्बन्ध भएको छ। लौकिकी कथा भागवतमा छैनन्, संसार भागवतमा छैन, भक्ति र ज्ञान वैराग्य मात्र भागवतमा छ। राजा परीक्षितलाई सुखदेव गुरुले यिनै प्रसङ्गहरू सुनाउनु भयो।
टिकी
भगवानका सन्तान भए र भगवानका सन्तान भएपछि भगवानका पहिला छोरा जन्मे प्रद्युम्न नाम गरेका, प्रद्युम्न नाम गरेका छोरा जन्मेका थिए।
टिकी लाउने, यसलाई अलिकति टिका लगाइदिनु फेरि लाउने। ल यसले त फेरि दोहोऱ्याइ दोहोऱ्याइ टिकी लाउने रे। आची नो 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 नो, यहाँ लाउने हो।
सम्बरासुरले हरण गरेको थियो र कामदेवकी पत्नी रति र अनि कृष्णका दुःख, बच्चाको माया ममता कस्तो हुन्छ भन्ने कुरा के थाहा हुन्छ र? यसकारण भगवानले हामीलाई शिक्षा दिनको लागि गृहस्थी पनि बन, विवाह पनि गर, सन्तान पनि जन्माऊ, गोठालो भगवानको नाम हो त गोपाल, गाईलाई पाल, यही शिक्षा दिनको लागि भगवान परब्रह्म परमात्मा प्रभु मथुरामा अवतरित भएर गोकुलमा हुर्केर वृन्दावनमा गाई चराएर विभिन्न असुरहरूलाई संहार गरेर भगवान परब्रह्म परमात्मा प्रभु अन्त्यमा आफ्ना सन्ततिहरूका साथमा भगवान द्वारिकापुरीमा विराजमान हुनुहुन्छ भन्नेसम्मका कथाहरू एक पनि बन्न लागेको हुनाले अब एकछिन मध्याह्न हुन्छ। मध्याह्नपछि पनि केही बेर मात्र पाठ हुन्छ अनि बाँकी रहेको समयमा कथा नै भनेर बढी समय जानेछ। आज पाठ कम छ र भोलि हाम्रो लक्ष्यवर्ती जलाइने र अष्टमहादान आदि के के छन् भोलि गर्छौँ। र पर्सि हाम्रो 84 पूर्णिमा दिन, कहिले पनि दुईटा पूर्णिमा हुन्छन् है। अघिल्लो दिन व्रत हुन्छ, भोलिपल्ट पूर्णिमा हुन्छ। व्रतको दिनमा 84 गर्न हुन्न, यो कुरा जानिराख्नुहोस्। कसै कसैले अघिल्लो दिन गराउला त्यो हुन्न, पूर्णिमा हुन्न, पूर्णमास हुँदैन, पूर्णिमाकै दिन पूर्णमास हुन्छ, घडी बल थोरै भए पनि। यसकारण पर्सि पूर्णिमा पर्सि भएको हुनाले 84 गर्ने पर्सि नै गर्नुपर्छ। अरू दान प्रदान अष्टमहादान आदि लक्ष्यवर्ती प्रज्वलन आदि हामी भोलि गर्छौँ भन्दै यो मध्याह्न पूर्वको प्रसङ्ग यही नै समापन हुन्छ। जय जय श्री हरि हरि हरे नमः। श्री कृष्णचन्द्र भगवानको, श्री कृष्ण लीला वर्णनको, बदरीनाथ भगवानको, गंगोत्तरी मैयाको, यमुनोत्तरी मैयाको, द्वारकाधीश भगवानको, गोकुलेश्वर भगवानको। हरि ओम आरती पार्थिव राजा पितुरप्राइधाम।
जान्छ बजै अलिकति।
शिवलीला प्रभुकै ॐ हर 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 महादेव। वेद पुराण कथित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कर कर व्यापक प्रभुको, कर कर व्यापक शिवको महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै हर महादेव। शिव शङ्कर जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। अवतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। आराध्यं सर्वं मम देव देव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यज्ञपति प्रजापति धियापतिर्लोकपतिर्धरापति पतिर्गति सान्दक वृद्धि सात्वतां प्रसीदतां मे भगवान् सतां पति। गङ्गातरङ्गरमणीय जटाकलापं गौरी निरन्तर विभूषित वामभागं नारायणं प्रियमनङ्गमदापहारिं धौलागिरी नगपतिं वरशूलपाणिं कदारविन्दारण्ये विमल यमुना तीरपुलिने चरन्तं श्रीकृष्णं हलधर सुदामादिसहितम्। अये कृष्ण स्वामीन् मधुर मुरली वादन विभो प्रसीदेत्याक्रोशान् निमिषमिव नेष्यामि दिवसान्। रथारूढो गच्छन् पथि मिलित भूदेव पटलैर् स्तुतिर्प्राम सिन्धु सदयो। जगन्नाथ स्वामी दयालो कति
ताली बजाऊ त, कति दयालु दयालु, ताली बजाऊ। नाच त, नाच नाच बजाऊ।
भगवान कति दयालु, कति दयालु, कति दयालु, भक्त
नाच नाच मादल हेरौ।
बाँसुरीको धुन, बाँसुरीको धुन, वृन्दावन राधा कृष्ण बाँसुरीको धुन, बाँसुरीको धुन, वृन्दावनमा गाई चराउने राधा कृष्ण हो। बाँसुरीको धुन, वृन्दावनमा गाई चराउने राधा कृष्ण हो। बाँसुरीको धुन, बाँसुरीको धुन, वृन्दावनमा गाई चराउने राधा कृष्ण हुन्। हरि हरि वृन्दावनमा गाई चराउने राधा कृष्ण हो। राधा कृष्ण भगवानको बाँसुरीको धुन, बाँसुरीको धुन, हँसाउने र रुवाउने यिनै कृष्ण हो। बाँसुरीको धुन, बाँसुरीको धुन, हँसाउने र रुवाउने यिनै कृष्ण
हुन्छ हुन्छ। आए नो।
बाँसुरीको धुन, बाँसुरीको धुन, हँसाउने र रुवाउने हो नै कृष्ण हो। बाँसुरीको धुन, बाँसुरीको धुन, हँसाउने र रुवाउने हो नै कृष्ण हुन्।
जान जान जान।
हरि हरि हँसाउने र रुवाउने हो नै कृष्ण हुन्। श्रीमन्नारायण भगवानको, श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको।
जय जय जय।
हस्, अब यहाँहरूले भजन गर्नुहोला केही समय है। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्ण हरे हरे।
नाना सुगन्ध पुष्पाणि देशकालो भवानि च।
पुष्पाञ्जलिर्मया दत्तं
गृहाण परमेश्वर। कायेन वाचा मनसेन्द्रियैर्वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै
बुद्धिर्मना वा नारायणायेति समर्पये तत्।
जय जय श्री नारायणाय समर्पयामः।
नमः। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिआयुधं
जन्महरमे पापं बिल्वपत्रं श्री सिद्धि विनायक भगवान को, अशोक विनायक भगवान को, मंगल विनायक भगवान को, श्री दीप नारायण भगवान को, श्री सूर्य नारायण भगवान को, श्री बद्री नारायण भगवान को, श्री नर नारायण भगवान को, श्री सत्यनारायण भगवान को, श्री अपामपति वरुण देवता को, सूर्यादि नवग्रहहरूको, श्रीमद्भागवत महापुराणको, पितृ उद्धारक यज्ञको, श्री सर्वेश्वर भगवानको, दुर्गा भवानी माताको, सूर्यादि नवग्रहहरूको, सकल भक्तजनहरूको, सकल सन्तजनहरूको, सकल कर्ताजनहरूको, यो पवित्र पुण्य भूमिको, वैदिक सत्य सनातन धर्मको, सत्य सनातन धर्मको।
शिवार्पणम्।
नमः
पार्वती पतये हर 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 महादेव।
यहाँ यहाँ।
जय जय श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण।
आदरणीय सम्पूर्ण श्रोता महानुभावहरू, भक्तजनहरू, अब केही बेर मध्याह्न।
जुम गर्दै चाहिँ उ गर्नु है। बाबु नाच, उता उहाँ बसेर नाच त ल, नाची नाची। ए मध्याह्नपछि चाहिँ भजन कीर्तन भयो अनि अब चाहिँ फेरि पनि पाठ र कथाहरू चाहिँ सुरु भयो। अनि सबैजना भजन कीर्तन गर्ने भक्तजनहरू चाहिँ माथि गएर अब चाहिँ प्रसादहरू खानुहुन्छ साथीहरू। मेरो बाबु चाहिँ यहाँ धुलो मैलो भएर बसेछ, धुस्रे फुस्रे भएर त्यो पछाडि सबै मैला लागेको।
देउताले किन बजेन? तिमीहरूको यज्ञमा के कमी कमजोरी भयो? भगवानले विचार गर्नुभयो, तिम्रो यज्ञमा कोही भोकै त रहेन, कोही नखाइकन त गएन तिम्रो यज्ञमा आएर। ध्यान दिएर सुन्नु होला, यज्ञमा गएपछि हातमा पातमा थोरै धेरै खाइदिनुपर्छ प्रसाद, नखाइकन जानुहुन्न, दोष लाग्छ। खान्न भन्नुहुन्न यज्ञको प्रसाद। त्यो भगवानले भन्नुहुन्छ युधिष्ठिरलाई, यो यति ठुलो यज्ञमा कोही भोकै त गएन, यज्ञमा आएको मान्छे कोही भोकै त गएन, जाऊ जतिलाई निमन्त्रणा पठाएका हौ सबलाई गएर सोध, यज्ञमा गएर खाए कि खाएन। फेरि पाण्डव परिवार कति दिनसम्म गएर हजुर हाम्रो यज्ञमा गएर प्रसाद लिनुभयो कि लिनु भएन भन्दाखेरि कोही पनि भेटिएन, फेरि खाइन भन्ने कोही पनि भेटिएन, सबैले खायौँ भन्छन्। अनि अन्त्यमा भगवानसँग आएर युधिष्ठिरले भन्छन्, भाइ प्रभु कोही पनि खाइन भन्ने मान्छे भेटिएन त प्रभु। होइन होइन, एकजनाले खाएको छैन तिम्रो यज्ञमा। कसले खाएको छैन प्रभु? उयो यज्ञको बाहिरपट्टि एउटा जुत्ता सिलाउने छ, रविदास नाम गरेको भक्त छ। रविदास भक्त चिनिन्न संसारमा, टीकाले चिनिन्न, मालाले चिनिन्न, भक्त चिन्ने अर्कै उपाय छ, भजनले चिनिन्न भक्त। तिम्रो यज्ञमा एकजना भक्तले खाएको छैन, जाऊ त्यसलाई ल्याएर खुवाउ जाऊ भनेपछि पाण्डव परिवार गए, सरासर गए त्यहाँ त्यो जसलाई भगवानले भन्नुभएको रविदास, हजुर जाऊ, यत्रो यत्रो यज्ञ भयो, हजुरले हाम्रो यज्ञमा गएर नखाइदिँदा हाम्रो यज्ञ विफल भयो, जाउँ हिँड जाउँ हजुर जाउँ भनेर भगवानको आज्ञाले त्यो रविदासलाई पाण्डवहरूले गएर भन्छन्। रविदासले भन्छ, हे युधिष्ठिर महाराज, होइन हजुरको यज्ञमा त सबभन्दा बढी खाने त म हुँ नि, सबभन्दा बढी खाएको मैले खाएको छु नि, के को भोकै हुँदा नि भनेर भनिदियो त्यसले। फेरि त्यहाँबाट फेरि युधिष्ठिर महाराज पाण्डव कृष्ण भगवानको कोठा गएर है पकाएर सुनको थालीमा अलिकति प्रसादी राखिदिन्। अनि 84वटा कचौरीमा कोही चाट्ने, कोही चुस्ने, कोही चबाउने, कोही पिउने, है अनेक प्रकारका परिकारहरू वरिपरि कटौरीमा बनाइन्। अनि प्रेमले त्यो बाहिर बसेका रविदास, हजुर आउनुहोस्, पाक तयारी भयो आउनुहोस् भन्दै बोलाउँछिन्। अनि वरिपरि खानेकुराहरू राखेर अनि रविदासलाई खाना बसाल्छिन्। रविदासले भन्छन्, द्रौपदी महारानी, मैले खाने बेलामा कसैले देख्ने गरी खाएको छैन भन्थे क्या। मैले कसैले देख्ने गरी खान्न भन्थे रविदासले। किन त्यसो भनेको नि? अब खुवाउने मान्छे हुनु पर्यो, खाने मान्छे हुनु पर्यो, देख्ने त देख्ने भयो। तर उनले भन्छन् मैले जीवनमा कसैले देख्ने गरी खाएको छैन भन्थे। त्यसो भने म बाहिर जान्छु, हजुरले खानुहोस् भनेर द्रौपदी रानीले खाना तयारी पारेर पिड्कामा बसालेर रविदासलाई उनी ढोका बाहिर गइन्, ढोका लगाइदिइन्। कसैले देख्ने गरी खान्न भन्दा देखिनु भएन, ढोका लगाइदिइन्। ढोका लगाइदिएपछि द्रौपदीले किन होला यसो भनेको भनेर यसो चहरबाट हेरिन्, ढोकाको चहरबाट क्या, किन होला कसैले देख्ने गरी खाना। भित्र त ती जम्मै कटौरीहरू सबै मिसाएर क्या एउटै थालिया खनाएर कचक गचक गचक मुछिरहेको छ के हेर्नुहोस्। यसो हेर्छिन् त गच गच मुछेको छ हेर्नुहोस्। द्रौपदीले मनमनले भनिन्, खान जाने भइन्छ नि, खान जाने भए कति स्वादिला थिए ती वस्तुहरू, कति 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 मिठा थिए, अलग अलग खाए कस्तो हुँदो, यी त खान जाने रहन्छन् भनेर मनले भनिन्। द्रौपदी गइन्, खाना बसाल्ने भनिन्, उनी गइन्। उनी गइन् भगवानको कोठा गइन्, प्रभु मैले रविदासलाई खाना बसालेर आएकी थिएँ, त्यसो भए उसले खायो घन्टी बज्ला भन्थ्यो कृष्णले फेरि। अनि 10 मिनट भयो, 15 मिनट भयो, आधा घन्टा भयो, घन्टी नै बज्दैन बा। फेरि खाँदैछन् रोकी त भन्दै आउँछिन् त रविदासले छैन, त्यो मुछेर मात्र छोड्या छ, एउटो जात खाएको छैन हेर्नुहोस्, मुछेर मात्र छोड्या छ हेर्नुहोस्।
तुम स्वामी कृपा करो भरता। ओम जय सबके प्राणपति प्रभु सबके प्राणपति। जिस विधि मिलो दयामय, जिस विधि लो दयामय, तुमको मैं कुमति। ओम जय जगदीश हरे। दीनबंधु दुख हरता, तुम रक्षक मेरे प्रभु, तुम ठाकुर मेरे। अपने हाथ उठाओ, अपने